हजुर हजुर
ए रमेश विश्व के अरे रमेश परियार चाहिँ तपाईँको को हो, श्रीमान हो?
हजुर।
ए अनि कहिले बिहे गर्नुभएको?
भयो 4-5 वर्ष।
ए 4-5 वर्ष। बिहे दर्ता छ?
छैन।
ए अनि रमेश परियारको त श्रीमती पनि रहेछ, दुईटा छोराहरू पनि ठुल्ठुलो रहेछ, तपाईँलाई थाहा भएन?
हुनुहुन्छ। होइन, थाहा भएको पछि।
बिहे गर्नुभन्दा अगाडि चाहिँ थाहा थिएन?
होइन, छन चाहिँ थियो होइन।
थापै थापै आउनुभयो।
हजुर।
अनि अहिले रमेश परियार चाहिँ कहाँ छ?
विदेशतिरै हुनुहुन्छ त।
ए अनि उहाँको त यहाँ घर त भत्की गएछ त, पुरै नाङ्गै छ त।
खै घर बनाउन लाएर खै लस्त्री काटेर पैसा सैसा पठाएको छैन क्यारे। म पनि यहाँ आफ्नै दुःख गरेर खाइरहेको छु। खै घर बनाउन छोरा आइवरी।
उहाँ त विदेश जानुभएको, सुन्नु न, उहाँ विदेश जानुभएको 8 वर्ष भएछ होइन? 8 वर्षमा 6 महिना चाहिँ अलिअलि यसो खाने खर्च चाहिँ पठाइदिएछन्, तर जुन उहाँको श्रीमतीले 1,35,000 त्यति बेलाको जमानामा आजभन्दा 8 वर्ष अगाडि ऋण खोजेर उहाँलाई विदेश पठाउनु भयो है।
हजुर
तर त्यो ऋण त कमसेकम तिर्दिनुपर्छ नि त, त्यो 60-70 हजार तिर्नु भएछ, बाँकी त त्यसै रहेछ।
हजुर। त्यो त मलाई पनि थाहा छैन हजुर। मैले भनेको अब म घर छोडेर हिँडेको चाहिँ 5 वर्ष भयो होइन।
तपाईँ पनि अर्काकै श्रीमती हुनुहुन्थ्यो हो, तपाईँले पनि छोडेर हिँड्नु भएन?
हेलो। हो, यहाँ सुन्नु न मेरो कुरा। 5 वर्ष भयो म छोडेर हिँडेको, तर मलाई त्यो 8 वर्ष 10 वर्षको चाहिँ मलाई थाहा छैन। म पहिला भैँसीपाटी बस्थेँ, अनि त्यसपछि बोलचाल थिएन, बोल्थ्यौँ पहिला घरमा बोल्थ्यौँ, घरमा बोलेपछि मेरो मोबाइल पनि थिएन। अनि म त्यस्तै बुढाको त्यस्तै टर्चर भएर म हिँडेँ। अनि हिँडेपछि अनि भैँसीपाटी बस्थेँ, भैँसीपाटीबाट म
ठिक छ, तपाईँको सुन्नु न, तपाईँको बुढाको, तपाईँ र तपाईँको श्रीमानको टर्चर भयो अरे, डिभोर्स भयो अरे, त्यो आफ्नो डजन म्याटर, त्यो बिचमा ल्याउँदै नल्याउँ होइन। तर तपाईँले आफ्नो चाहिँ श्रीमान छोडेर हिँड्दाखेरि अर्काको श्रीमान खोज्ने त होइन नि त, हो कि होइन भन्नुहोस् त?
हजुर। यस्तो सर, मैले खोज्ने भनेर खोसेको पनि होइन, किनभने उहाँले मेरो पनि त घर बिगारिदिनु भयो नि त, होइन भन्नु न। म पनि मैले खोस्।
गल्ती तपाईँहरू दुईजनाको बराबर हो, हेर्नुहोस्, बराबरको बराबर हो गल्ती। अब यता हेर्नुहोस् त, यस्तो बिजोग छ, कमसेकम अब यहाँ तपाईँको अब जेठी दिदी नै भनौँ होइन, अनि अब उहाँले के भन्नुभयो, ल्याउन नल्याउनु ल्याइसक्यो, कमसेकम उहाँ उसलाई हेर्छ भने हामीलाई पनि त हेरोस् न, हाम्रो त यहाँ छाना छैन।
हजुर हजुर हजुर।
अब अहिले राति सुत्नलाई अब पानी परेछ, तिरपाल टाँगेर बस्नु परेछ, अब के अरे अब एक छाक खानुलाई छैन, अहिलेसम्म एउटा साबुनको डल्ला किनिदिँदैन भन्ने कुरा गर्नुभयो क्या, दुःख लाग्यो।
होइन, सुन्नु न सर, होइन, छोरो आयो, छोरो पुसमा आयो, छोरो आएर 15-22 दिन बस्यो। अनि बाउसँग नि सल्लाह गरौँ घर बनाउने भनेर भन्नु, विदेश जान्छु मम्मी भन्नु, विदेश जान्छु भने पासपोर्ट बनाइदिन्छु जाऊ भने मैले। अनि फेरि घर यस्तो छ घर बनाउँछु भने, अनि बाउ छोरा सल्लाह गरेँ मैले नि भने, सर अब त्यो त मलाई झ्याम झ्याम पठाएर मैले खाएको छुइनँ, मलाई फागुनदेखिको पैसा पठाएको छैन, ढाँट्दिनँ, म लत्री काटेर सक्यो। त्यो साथीहरूले पनि भनेको, बाउ छोरा पनि बाजे यहाँ पनि। त्यतिखेर 30,000 छोरो हुँदाखेरि 30,000 पैसा मलाई हालिदिएको हो। अनि 2-3 महिनाको भाडा तिरेको थिएन, भाडा तिरेँ। छोरालाई पनि थाहा छ म पोते उनेर खान्छु होइन, पोते उनेर घरको काम गर्छु। अनि त्यहाँदेखि घर बनाउनु मैले पनि भने, मैले पनि कति भनिरहेको छु घर बनाउन लाएर लाज लत्री भन्यो।
तपाईँले त अनि तपाईँले त पैसा पठाइदिनुहोस् भने म झुन्डेर मर्छु भन्दै धम्की पनि दिनुहुँदो रहेछ त नि
कसलाई
त्यो तपाईँको श्रीमानलाई।
मैले पैसा पठाउने भने झुन्डेर मर्छु भने अरे मैले?
अब अरेको कुरा है, अब यो साँचो हो होइन, तपाईँलाई सोधेको मात्रै मैले है।
कसले सुनेको होइन? मैले पैसा पठाउने झुन्डेर मर्छु भनेर चाहिँ कसले सुनेको अरे त? मरिजाउँ होला म त, कान्छो छोरो सानो छोरो काखा राखेर कसम खान्छु, त्यो मैले पैसा पठाउने झुन्डेर मर्छु चाहिँ मैले कहिले पनि भनेको छुइनँ नि।
खै अब जेठीलाई त्यसो भन्नुभयो कि भन्नु भएन? अनि जेठी दिदी पनि त भेट्न त आउनु भएको रहेछ। अन्त तपाईँसँग अब जे भयो नि अब गल्ती त तपाईँको र तपाईँको चाहिँ अब श्रीमान भन्नै भनौँ न, अब रमेश परियार अब आइसकेपछि होइन, अनि अब दुईजनाको गल्ती भइसकेपछि त कमसेकम उहाँ अब जेठी दिदीलाई कसरी मनाउने, अब कसरी चाहिँ मिलेर अगाडि बढ्ने, त्यतातिर चाहिँ सल्लाह सुझावतिर जानुपर्ने ठाउँमा त उल्टो झगडा सगडा, त्यो कोठामा किन गएछ पुरा तपाईँको श्रीमानले त थर्काइदिनु भएछ।
हजुर हजुर। त्यो त अब सर त्यतिखेर मसँग भर्खर भर्खर बोलचाल थियो, म ढाँट्दिनँ।
अँ
आउनुभयो त 5-6 जना, म बिमारी भर्खर दसैँमा माइत गएर आएको थिएँ होइन।
उम्,
अब म गोर्खुमा हुँदा आउनु भएको थियो। अब उहाँहरूको बुढाबुढी त बोल्छस् अरे भने चाहिँ मैले ढाँटिनँ, मैले बोल्न पनि बोल हो बोल्छु भनेर मैले भने, त्यहीँ होला सायद, त्यहीँ होला नि दिदीहरू।
उम्, उम्,
अनि मैले ढाँटिनँ। अनि 2 बजे फोनमा आएपछि यहाँ यसरी यसरी आइरहेछन् भनेर बोल्न दिँदाखेरि उनीहरूका बुढाबुढी बाजे झगडा गरे होइन।
उम्, उम्, हजुर हजुर।
अनि त्यतिखेर झगडा गरे। अनि मलाई होइन बोल्दैमा केही बिग्रेको थिएन सर, मैले पनि बोल्दैमा केही बिग्रेको थिएन, तर मलाई त्यतिखेर फेसबुकमा मेरो फोटोसोटो।
होइन यता सुन्नु न, यहाँ अब गल्ती सुन्नु न दिदी, गल्ती म तपाईँलाई मात्रै दोष दिन्न होइन। मेन भिलेन भनेको हाम्रो रमेश परियार, अब उसले नफकाइकन तपाईँ पनि आउनु भएन, पहिलो कुरो यही हो।
हजुर
उसले नि केही न केही त भन्यो होला तपाईँलाई, केही न केही फकायो होला होइन, यसो गरिदिन्छु उसो गरिदिन्छु अनेक भन्यो होला होइन।
हो हो हजुर
र तपाईँ पनि ठिक थियो, उहाँको पहिलो गल्ती हो होइन।
हो भने हजुर
तर अब तपाईँले पनि अब उहाँको चाहिँ श्रीमती छोराछोरी छ भन्ने कुरो थाहै थाहै आउनु पनि तपाईँको गल्ती हो, हो कि भन्नुहोस् त?
हजुर हो हो।
अब गल्ती त भयो भयो, कमसेकम एटलिस्ट जेठीलाई पनि त महिनाको ल जति सकेको 5-10 हजार यता यसो हेरेको भए पनि त अहिले मिडियासम्म त आउनु पर्ने अवस्था थिएन नि त होइन, हो कि भन्नुहोस् त? मैले त एक रुपियाँ नहेर्दो रहेछ, कस्तो खालको मान्छे यार, एक रुपियाँ एक रुपियाँ हेरेन हौ ल,
अब कोन त सर, अब बोल्दा हेरेका छन् छैनन्, मलाई पनि छोरो यहाँ आउँदाखेरि
बेलुका खानालाई छैन हौ दिदी, ल साँचो कुरा, घर नाङ्गै छ होइन, घर नाङ्गै छ, के अरे माथि त्यो माटोले के केले पुर्याएर छ, अस्ति त्यो पानीले ब्लाङब्लुङ भत्काइदिएको होइन, घर पुरै नाङ्गै छ, टिन सिन लाउने भन्ने कुरो। अनि अब हजुर अँ
यहाँ सुन्नु न सर, मैले के गरेँ त्यहाँ सुन्नु है, मेरो कुरा सुन्नु त। घर बनाउन लगाएँ होइन, अनि पैसा पठाएनन्।
उम्,
मैले के भने के गर्नु त, आफ्नो आफन्तलाई नपत्याएपछि मैले आफ्नो आफन्तलाई 50,000 पैसा देऊ मलाई, जसरी भए पनि देऊ भनेपछि हुन्छ यो दिन दिन्छु त्यो दिन दिन्छु भन्नु, पैसा पनि हालिदिएको त मेरो आफ्नै मेरो सोल्टिनी पर्नेको बुढाले होइन।
उम्, उम्,
अनि 20,000 50,000 माया ठाउँ 20,000 20,000 हालिदिएको थियो, त्यो 20,000 पैसा पनि झिकेन त छोराले। अनि भरे 50,000 पैसा 10 उहाँ दिदीसँग नि बोलेको छोरोसँग नि बोलेको त भाइ, म 11 गते 50,000 पैसा हालिदिन्छु भनेर भन्यो।
उम्,
भरे लास्टमा त्यसको भाइकै कसको छोराको ब्लड क्यान्सर भएर अरे उता गएछ, पैसा हाल्दैन, त्योसँग नि मेरो झगडा भयो, बोलचाल छैन। मैले गर्न नखोजेको होइन, मलाई मात्रै पठा, मलाई मात्रै हेर, उता नहेर कसम पनि म भन्दिनँ, किनभने मेरो भाग्य कर्म यस्तै रहेछ, यसो गरेर ल्याएपछि किलो ठोकेँ मैले होइन।
हो गुड गुड गुड, अँ ओहो हो
उसलाई पनि हेर्नुपर्छ, मलाई पनि हेर्नुपर्छ, ल्याइसकेपछि हो किन सर भन्नु न।
हो, कुरा यो तपाईँको दिदीको कुरा पनि यही आएको छ।
अनि तर यहाँ सुन्नु, मेरो कुरा यहाँ सुन्नु न, तर फागुनमा बुवा बिमारी हुनुभएछ हेर्नु।
अब अँ अँ अँ
अनि फागुनमा पैसा बुवालाई हालिदिएको, मलाई 1 रुपियाँ पठाएको होइन। फागुनदेखिको मलाई पैसा पठाएको छैन, म ढाँट्दिनँ।
अँ
मलाई अरू बेला पठाउँदा नि 20,000 25,000 पठाउँथे, त्यहाँदेखि यता पैसा पठाएको छैन।
कमसेकम तपाईँलाई त सुन्नु न, कमसेकम तपाईँलाई त पठाएछ नि त त्यति, तर यता जेठीलाई त एक रुपियाँ नदिने कस्तो खालको कस्तो नियत हो?
मैले घरको दुईवटा घरको काम गरेको।
उहाँको छोरा होइन यहाँ दुई दुईटा बच्चा हुर्किसक्यो, भोलि बुढेसकालमा त हेर्न त त्यही दुईटा छोराले होला, हो कि हो कि?
सर म त झुटो बोल्दिनँ। हो त्यसले हुने हेर्ने, मर्दा पनि दिने हुन्, पढ्दा पनि दिने हुन् हेर्ने।
अनि अँ भोलि
म त अपराध बोल्दिनँ, किनभने
अँ अँ भन्
अपराध बोल्दिनँ। तर लथरी भनेको हो, लथरी काटेर चाहिँ टुकु लन्ठ्याङ भएको अरे, अझै पनि 2 महिना कि कतिको लथरीको पैसा तिर्नु छ अरे।
अँ
अनि मैले म चाहिँ भन्दैछु यस्तो गर्नलाई किन बिजोग पार्न ल्यायो मलाई।
त्यो लट्री खेल्ने जुवा, त्यो लट्री खेल्ने जुवा खेल्ने तास खेल्ने भन्ने कुरा त्यो त उहाँको राम्रो नियत होइन होइन। लट्रीमा पैसा सक्ने, यो सक्ने त्यो सक्ने, उहाँको त्यो आफ्नो के नियत हो?
खै घर घर लाज मर्दो हग्नेलाई भन्दा देख्नेलाई लाज, घर बनाउन लाएर म जान्दिनँ।
हो हो, सही कुरो यो। अँ अब
मलाई म त हग्नेलाई भन्दा देख्नेलाई लाज हुन्छ।
के गर्ने अब तपाईँ सुन्नु न, तपाईँको अब जेठी दिदी, तपाईँको जेठी दिदी हुनुहुन्छ नि, उहाँले मैले सुरुमा कुरा गरेँ, विदेश जानुभयो 6 महिना जति राम्रै कुरा गर्नुभयो, त्यसपछि उहाँ टाढिँदै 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 जानुभयो।
अब कुन त के गर्नु, म त के भन्नु हजुर
अब पछि तपाईँसँग सम्पर्क भएछ होइन, तपाईँलाई भगाए पनि छ, थाहा पनि भएन छ, कति वर्ष थाहा भएन छ होइन।
हजुर,
अनि अब पक्कै पनि अब
कति वर्ष थाहा नभएको होइन।
अनि
अहिले म मेरो कुरा सुन्नु, थाहा पाएँ म साउन अब यसमा 4 पुरा पुगेर यो साउन 15 गते हिँडेको म 4 पुरा पुगेर 5 लाख होइन महिनाको।
5 लाग्यो, तर उहाँले थाहा पाएको त भर्खर 2 वर्ष पनि भएर रहेन रहेछ।
नै 2 वर्ष भएको होइन, त्यस्तो कुरा नगर्नु, किनभने भोलि मरेर लाने जिन्दगी हो, झुटो कसैले बोल्नु हुँदैन। अनि त्यसपछि अब उहाँ हल्ला भयो, फोन सुन गरेँ, म आफ्नै आफन्तसँग दुःख गरेर खाएको थिएँ, मसँग त्यतिखेर मोबाइल पनि थिएन, मेरो बहिनीसँग नयाँ बसपाराकोमा बसेर म ज्यामी काम गरेर खान्थेँ होइन। अनि मैले डिभोर्स गरेँ, मलाई घरबाट त्यस्तै गरेँ, डिभोर्स गरेँ। अनि गरेपछि म यता आएँ, फेरि म माइत बसेँ। म माइतमा मलाई त्यति गाईघाटबाट त्यति त्यति खोटाङ म माइती गएँ, माइत गएर बसेँ। अनि माइत गएर बसेपछि अनि लु आइज आइज लु आइज भने म आएँ। हेर्नुहोस् म ढाँट्दिनँ, भोलि मिडियामा गएर पनि बोल्नुपर्ने त्यहीँ नै हुन् होइन।
उसले नै आइजा कि उसले नै आइजा कि आइजा भन्यो।
आइज। अनि दाईहरूले भन्नुभयो अब तपाईँ उहाँ हुनुहुन्छ, मेरो बहिनी यहाँ छ, अब आइज कि आइज भन्नुहुन्छ भनेर भन्दाखेरि मलाई आइज कि आइज भनेर म आएँ। मेरो सामानहरू अनि म भुइँसीपाटीमा बस्थेँ, भुइँसीपाटीबाट गोर्खो म ढाँट्दिनँ, कोन त मैले त देखेको चिनेको पनि होइन, मेरो गाउँको दाजुभाइ भाउजू दाई हुन् भनेर गोर्खोमा लिएर बस्न त्यहाँ मलाई राखेँ होइन। अनि त्यहाँ राखेपछि अनि खोइ अब कसले बोलाइदियो दिदीहरूलाई, आएका हुन्, म ढाँट्दिनँ, 5-6 जना आइरहेथे। आएर मलाई त्यतिखेर नराम्रो शब्द भने कि भनेनन्, म बिमारी पनि थिएँ, मैले केही भनिनँ, म साँचो सत्य कुरा बोलेँ। त्यतिखेर दिदीले के भने भने मेरो बुढाले कमाउन 6 वर्ष भयो गएको, 6 वर्षको कमाइ पनि लिन्छु, मेरो बुढो पनि लिन्छु भन्दाखेरि मैले भने मैले बुढो अँगालेर बसेको पनि छुइनँ, लिएको पनि छुइनँ, आफ्नो बुढो आफूले हातमा लिनु, त्यो दिन मैले बस्नु पनि भनेको, तर खान नै दिन्न जस्तो गरेर हिँडेँ। अनि मेरो फोटो खिचेर फेसबुकमा लाएछन्, मेरो बाउ माइतीले दिए होइन।
रिस उठ्यो होला नि त अब।
रिस उठे पनि के हुन्थ्यो त अब।
तर होइन, तपाईँले त्यतिखेरै स्वीकार्नु चाहिँ भएको, म आएकै हो, उहाँले ल्याएकै हो भनेर तपाईँले भन्नुभयो।
अनि बुढाबुढी बाजे सुन्नु मेरो कुरा, मैले भनिनँ त्यो कुरा भनिनँ, त्यहीँ होला नि सोद्धा हुन्छ, मैले भनिनँ मेरो साथमा तपाईँको बुढो छैन, तपाईँको बुढाको साथमा म छुइनँ, बोलेको हो। मैले भने म झुटो कुरा बोल्दिनँ अनि बोलेको हो। तर मैले पलक हान्दा पनि कसको नम्बरबाट मलाई गरेर उसले मलाई यस्तो गरेको हो मैले भन्दाखेरि अनि बुढी बाजे बुढोले के भने आज त्यहाँ बस भन्दाखेरि बस्दिनँ म, योसँग मुछिन आएको होइन भनेर दिदीहरू उठेर हिँडेका हुन्। हेर्नु म ढाँट्दिनँ, त्यो दिन बसेर बोलेको भए नि हुन्छ। अनि 6 वर्षको कमाइ लिन्छु, खोइ मेरो बुढो पनि लिन्छ भने मैले 6 वर्षको कमाइ त अब कति वर्ष भयो गएको त म जान्दिनँ, मलाई चाहिँ लिएको अब यो साउनमा 5 वर्ष हुन्छ, 5 वर्ष।
तपाईँलाई नढाँटी भन्नु त, तपाईँलाई भगाउँदाखेरि उहाँले कति पैसा पठाइदिएको थियो?
मलाई त्यतिखेर सर मलाई 1 रुपियाँ पनि पठाएको छैन, म ढाँट्दिनँ। हेर्नुहोस् म आफ्नै खर्चले म यसरी योसँग आउँछु भनेर पनि म आएको होइन, म घरको पिरले बुढाबाट
तर भाग्ने बेला त नि तपाईँको त्यो फोन नबोक्नु अनि सिम मात्रै बोक्नु भनेर अनि लगभग 50-60 हजार समथिङ त्यस्तै पैसा चाहिँ पठाइदिएछ त होइन?
मलाई त्यतिखेर कहिले मलाई पैसा पठाइदिएको छ त्यतिखेर भरे बोल्नु न उसलाई कन्ट्याक्टमा आएर।
ए होइन, यो कुरा अब तपाईँको दिदीले मलाई भन्नुभयो कि अब हो होइन त्यो बुझ्नको लागि मैले तपाईँलाई सोधे हो। हेर्नुहोस्,
भोलि मरेर जाने मलाई त्यतिखेर 1 रुपियाँ पैसा पठाएको छैन, किनभने एक दिन त हामी मर्नुपर्छ नि।
अब यहाँ सुन्नु न, तपाईँको दिदीको पनि अब यहाँ बिजोग भयो हेर्नुहोस् है। अब
हजुर
तपाईँ त्यहाँ हुनुहुन्छ, अब एउटा महिलाले अर्को महिलालाई बिजोग भएको त अब कसरी हेर्न सक्नुहुन्छ?
हजुर,
अब एक त तपाईँहरू अब जान अन्जानमा यहाँसम्म आइसक्नुभयो होइन, अब कसरी चाहिँ यसलाई अब सम्हालेर जाने, तपाईँ के भयो?
मैले सर मैले त्यति पार
हजुर।
मलाई मात्र हेर उता बिजोग पार, मैले कसम राम्रो राम्रो होला मैले त्यो भनेको पनि छुइनँ। म के भन्छु भने 50,000 कमाऊ, मलाई 20,000 हालिदेऊ, अरू घरमा हालिदेऊ, सोद्धा हुन्छ उसलाई। मैले त्यो भन्दाखेरि अब जहिले पनि लथरी अरे, जहिले पनि लथरी अरे, मलाई विदेश जान्छु भन्दा नि, मलाई कमाएर खान्छु भन्दा नि विदेश जान पनि नदिने, कमाएर खान्छु भन्दा नि नदिने।
अनि अब ल्याइसकेपछि खुवाउनु पऱ्यो नि त सर भन्नु त। तर मलाई महिनामा 15-20 हजार पठाउँथे, तर फागुनदेखि यता मलाई फागुनमा पनि मलाई पैसा पठाएको होइन। मैले यो कोठाबाल तिर्नलाई एउटा मगर्नी बहिनी मसँग बसेकी थिएँ, मित छोरो आउँदा पनि देखेको छ, त्यो मगर्नी बहिनी मसँग बसेर काम गरेकी, 2 महिना मसँग बसी 2 महिना उसैले भाडा तिरी। मैले अहिले पोते हुन्छु, म के अरे घरको काम गर्छु है। मलाई फागुनदेखि यता मलाई पैसा हालेको पनि छैन, लथरीको पैसा छ अरे, त्यो म जान्दिनँ। अब के भन्नु कसो गर्नु?
ठिक छ, यता सुन्नु होइन, त्यो तपाईँको दुःख आफ्नो ठाउँमा छ होइन।
हजुर
तपाईँलाई ल ठिक छ, फागुनभन्दा उता।
हजुर।